7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। न्यून आय भएका व्यक्तिहरूप्रति सरकार उदासीन देखिएको कंग्रेस सभापति थापाको टिप्पणी। गरिबी हटाउने नाममा गरिबहरूमाथि नै विभेद गरेको आरोप।
हामी सबै लाग्नुपर्छ। फेरि मैले यहाँ बोल्दै इच्छा गरेर मात्र हुन्न।
जनतालाई खुसी बनाउने गरी कानून निर्माण गर्नुपर्ने सभापति अर्यालको भनाई। आवश्यक सुझाव दिन आग्रह।
सच्याउनुहोस् र हामी हाम्रै पालामा।
विद्युत उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर लगाएकोमा कुलमान घिसिङको आपत्ति। सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी। भारतमा नेटवर्किङ स्क्याममा फँसेका 453 जना नेपालीको उद्धार। 8वटा भारतीय बस मार्फत बेलैया हुँदै भैरवा ल्याइयो।
यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ।
दैलेखमा पेट्रोल र प्राकृतिक ग्यास भण्डारण रहेको पुष्टि। उत्खननका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य सुरु। अफगानिस्तानमा ट्रक पल्टिएर दुर्घटना हुँदा 10 बालबालिका सहित 18 जनाको मृत्यु, 29 जना घाइते। र एसियन गेम्स महिला क्रिकेट छनौटको दोस्रो सेमिफाइनलमा नेपाल पराजित। मलेसियाले नेपाललाई 2 विकेटले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं गगन थापाको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले न्यून आय भएका व्यक्तिहरूप्रति सरकारको ठूलो उदासीनता देखिएको बताएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा नेपाल थारू संघको प्रथम महाधिवेशनको उद्घाटन गर्दै सभापति थापाले सरकारले ल्याएको बजेटमा कतिपय राम्रा कुराहरू समावेश भए पनि न्यून आय भएका व्यक्तिहरूप्रति ठूलो उदासीनता देखेको टिप्पणी गरेका हुन्। उनले वर्तमान सरकारले मुलुकबाट गरिबी हटाउने नाममा गरिबहरूमाथि नै विभेद गर्न खोजेको भन्दै गरिबी र गरिब दुईटा फरक कुरा हो भन्ने मेसो सरकारले पाउन नसकेको धारणा राखे। सभापति थापाले बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अघि सारेकाले त्यसलाई स्वागत गर्दै आवश्यक कानून निर्माणमा मद्दत गर्ने उल्लेख गरे। सभापति थापाले आगामी निर्वाचनमा कम्तीमा पनि 100वटा पालिकामा कंग्रेस पार्टीको तर्फबाट मेयर वा अध्यक्षको उम्मेद्वार महिला बनाउने घोषणा समेत गरेका छन्। उनले स्थानीय तहको निर्वाचनमा लड्न चाहने इच्छा भएकाहरूले पार्टीको लिडरसिप एकाडेमीमा भर्ना हुनुपर्ने र आफूलाई योग्य साबित गर्नुपर्ने बताए।
कम्तीमा पनि 753 पालिका मध्ये कम्तीमा पनि 100वटा पालिकामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मेयर अध्यक्षको उम्मेद्वार महिला बनाउने गरिकन काम गरौँ भन्ने छ। अहिलेदेखि मेहनत गरौँ, अहिलेदेखि कोसिस गरौँ, हामी सबै लाग्नुपर्छ। फेरि मैले यहाँ बोल्ने इच्छा गरेर मात्र हुन्न। अहिलेदेखि हामीले मेहनत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ, कोसिस गर्नुपर्नेछ, लाग्यो भने गर्न सकिन्छ।
कार्यक्रममा कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सत्ता प्राप्तिका लागि कंग्रेस आफ्नो पहिचान भुलेर अर्काको इसारामा हिँड्न खोज्दा आफ्नो चाल बिर्सिएको धारणा राखे। उनले पार्टी र संसद एउटै भन्ने बिर्सिएको कंग्रेसलाई अब पार्टी र संसद एउटै बाटोबाट हिँडाउने प्रयास आफूहरूले गरिरहेको बताए।
नेपाली कंग्रेस आफ्नो पहिचान भुलेर अर्काको इसारामा हिँड्नु खोज्दाखेरि, सत्ता प्राप्ति गर्नकै निम्ति काँधमा काँध मिलाउँदै हिँड्दाखेरि न हामीले हाँसको चाल सिक्यौँ न कागको चाल सिक्न सक्यौँ, आफ्नो चाल पनि बिर्स्यौँ हामीहरूले। अब आफ्नो चाल खोज्नका निम्ति सुरु गरिएको यो अधिवेशन हो जसले संस्थागत रूपमा हामीहरूलाई आफ्नो चालमा फर्काउनको निम्ति एउटा लय दिन्छ, एउटा बाटो दिन्छ।
नेता आङदेम्बेले पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई बलियो बनाउँदै कंग्रेसलाई पहिलेकै अवस्थामा ल्याउने समेत बताए। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानून निर्माण गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख अर्यालले संविधान संशोधनका लागि छलफल सुरु भइसकेको अवस्थामा जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानून निर्माण गर्नुपर्ने बताएका हुन्। उनले कार्यपालिकामा प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरेको सरकारलाई सघाउँदै कानून निर्माणका लागि व्यवस्थापिकालाई समेत आवश्यक सुझाव दिनुपर्नेमा जोड दिए। उनले अब मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्ने बताए। सभापति अर्यालले देशमा राजनीति गरेर नेतृत्वमा पुगेकाहरूले देशलाई राम्रो बनाएर भावी सन्ततिलाई सुम्प्नुपर्ने धारणा राखे।
कानुन निर्माणमा हामीलाई पनि प्रतिनिधि सभाका सदस्यहरूलाई र राष्ट्रिय सभाका आदरणीय सदस्यहरूलाई पनि तपाईँहरूले घचघच्याउनुहोस् र हामी हाम्रै पालामा यो देश समृद्ध बनाउनुपर्छ। हामी हाम्रै पालामा यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। हामी हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ।
सभामुख अर्यालले निजी क्षेत्रलाई प्रोत्साहन गर्दै देशमा नै रोजगारको वातावरण बनाएर बाहिरिएका नेपाली नागरिकहरूलाई देशमा नै फर्काउनु पर्ने समेत बताए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले प्रतिनिधि सभा निर्वाचनको परिणामबारे पार्टीभित्र गम्भीर रूपमा समीक्षा भइरहेको बताएका छन्। अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै सहसंयोजक नेपालले निर्वाचनमा सरकारी निकाय र पार्टीभित्रका निकायले खेलेको भूमिकाका बारेमा पार्टीभित्र गम्भीर रूपमा समीक्षा भइरहेको बताएका हुन्। उनले सबैतर्फको रिपोर्ट आइसकेपछि पार्टीले निर्वाचन मूल्याङ्कनको आधार तयार गर्ने बताए। नेपालले अहिले एक वर्षभित्र पालिकामा राम्रो काम गर्न सके आउने चुनावको निम्ति वातावरण अनुकूल बन्ने उल्लेख गरे। नेपालले यसअघि प्रवृत्तिले कम्युनिस्ट आन्दोलन कमजोर भएको भन्दै अब कुनै गल्ती कमजोरी नगरी कम्युनिस्ट एकतालाई बलियो बनाउने धारणा समेत राखे।
अहिले एक वर्षभित्र त्यो पालिकाको कामलाई राम्रो ढङ्गले गर्न सक्ने हो भने यो एक वर्षभित्र हामीले प्रदेश सभामा पनि रहेका सदस्यहरूले राम्रो भूमिका खेल्ने हो भने अनि वडा वडामा जितेकाले त्यो ठाउँमा पनि जनताको मन र विश्वास जित्ने हो भने अर्को समयको निम्ति आउने चुनावको निम्ति वातावरण अनुकूल बनाउन सक्छ।
सहसंयोजक नेपालले व्यक्ति केन्द्रित राजनीति र सामूहिकताको भावनाको अभावलाई हटाउँदै अघि बढ्नुपर्नेमा जोड समेत दिए। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री तथा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गलत भएको बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले भ्याट लगाउने घोषणा गरेपछि अध्यक्ष घिसिङले सामाजिक सञ्जालमा यसको विरोध गर्दै सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गरेका हुन्। सरकारको यो निर्णय आम उपभोक्ता, ऊर्जा रूपान्तरणको लक्ष्य र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको दावी गर्दै घिसिङले उपभोक्तामाथि लगाइएको 5% भ्याट तत्काल फिर्ता गर्न माग गरेका छन्।
व्यवसायलाई राहत दिएको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु।
अध्यक्ष घिसिङले नेपालमा विद्युत पहुँच विस्तार भएसँगै घरायसी प्रयोजनमा विद्युत प्रयोग बढ्दै गएको उल्लेख गर्दै खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु काममा विद्युत प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने समयमा उल्टै करको भार थपिएको बताए। मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने अधिकांश उपभोक्ता सामान्य घरी परिवार नै हुने भन्दै अध्यक्ष घिसिङले करको कारण लाखौं परिवारको मासिक खर्च बढ्ने र भान्साको लागत समेत महँगो हुने चेतावनी दिएका छन्। उनले देशभित्रै उत्पादन भएको विद्युतको खपत बढाउने नीति ल्याउनुको सट्टा सरकारले उल्टै प्रयोग घटाउने कदम चालेको आरोप समेत लगाएका छन्। घिसिङले सरकारको यस नीतिले विद्युतीय चुलो लगायतका उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउन सक्ने भन्दै यसले राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको लक्ष्यलाई कमजोर बनाउने टिप्पणी गरेका छन्।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षमा 670 मेगावाट जलविद्युत र 370 मेगावाट सौर्य ऊर्जा राष्ट्रिय प्रणालीमा थपिने लक्ष्य लिएको छ। यससँगै नेपालको कुल जडित विद्युत क्षमता 5535 मेगावाट पुग्ने सरकारको अनुमान छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। बजेटमा ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा स्थापित गर्दै संरचनात्मक सुधार, पूर्वाधार विस्तार, निजी क्षेत्रको सहभागिता तथा हरित ऊर्जामा आधारित औद्योगिकीकरणलाई प्राथमिकता दिएको छ। बजेटले उत्पादन वृद्धिका साथै ऊर्जा व्यापार, प्रसारण सञ्जाल, वित्तीय संरचना र नियामकीय सुधारलाई एकैसाथ अघि बढाउने प्रयास गरेको छ। सरकारले बजेट मार्फत ऊर्जा क्षेत्रलाई रणनीतिक महत्व दिँदै उत्पादनदेखि व्यापारसम्म निजी क्षेत्रलाई आकर्षित गर्ने नीति लिएको छ। तोकिएका समयमा आयोजना नबन्ने अवस्थाको अन्त्यका लागि लिएको पहल तथा निजी क्षेत्रलाई थप सबल बनाउन राखेको लक्ष्य आफैमा नयाँ र महत्वपूर्ण रहेको छ। विद्युत व्यापारमा निजी क्षेत्रलाई प्रवेश गराउने विषय बजेटमा समेटिएको छ। आयोजना निर्माणका लागि विभिन्न फण्ड खडा गर्ने तथा 10 मेगावाटसम्मका आयोजनाको तत्काल विद्युत खरिद सम्झौता गर्ने जस्ता महत्वपूर्ण कार्यक्रम अघि सारिएको छ। बजेट मार्फत आयोजना जिम्मा लिने तर निर्माण नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न खोजिएको छ। ऊर्जा उत्पादन, प्रसारण तथा वितरण पूर्वाधारका लागि सरकारले 85 अर्ब 54 करोड विनियोजन गरेको छ। यसमध्ये निर्माणाधीन प्रसारण लाइन तथा सबस्टेशन निर्माण सम्पन्न गर्न मात्रै रु 70 अर्ब उपलब्ध गराइएको छ। हेटौडा ढल्केवार इनरुवा 400 केभी प्रसारण लाइन चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने घोषणा गरिएको छ। नयाँ खिम्ती 12 बिसे काठमाडौँ तथा हेटौडा रातमाटे लप्सीफेदीदेखि न्यू दमौली न्यू बुटवल 400 केभी प्रसारण लाइन निर्माणलाई तीव्रता दिने लक्ष्य राखेको छ। अन्तर्देशीय विद्युत व्यापार विस्तारका लागि बुटवल गोरखपुर र इनरुवा पूर्णिया प्रसारण लाइन निर्माणलाई प्राथमिकतामा राखिएको छ। ढल्केबर मुजफ्फरपुर सीतामढी, लम्की दोदोधरा बरेली, लमही लखनऊ, निजगढ महोत्तरी तथा चिलिमे हब केरुङ प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाउने लक्ष्य बजेटको छ। ती प्रसारण लाइन निर्माण सम्पन्न गरेर नेपाललाई दक्षिण एसियाली क्षेत्रीय ऊर्जा बजारसँग जोड्ने दीर्घकालीन रणनीतिक संकेत दिएको छ। सरकारले कर्णाली करिडोर राष्ट्रिय प्रसारण लाइन निर्माणका अलावा राष्ट्रिय ग्रिड नपुगेका कर्णालीका स्थानीय तहमा विद्युतीकरण गर्ने घोषणा गरेको छ। सरकारले राहुघाट जलविद्युत आयोजना यसै वर्ष सम्पन्न गर्ने तथा तनहु जलाशययुक्त आयोजना, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3B र बुढीगंगा आयोजनालाई तीव्रता दिने भएको छ। साथै माथिल्लो अरुण, उत्तरगंगा, चैनपुर सेती, तामाकोसी 5 र घुन्सा खोला आयोजनाको वित्तीय व्यवस्थापन गरी ठेक्का प्रक्रिया अघि बढाइने भएको छ। चर्चामा मात्रै सीमित रहेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त आयोजना अधिकार सम्पन्न प्राधिकरण मोडलमा निर्माण गर्ने कार्यक्रमलाई महत्वका साथ समावेश गरिएको छ। यसैगरी 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाको फाइनेन्सियल क्लोजर गरी निर्माण प्रक्रिया सुरु गर्ने घोषणा बजेटले गरेको छ। विद्युत खरिद सम्झौता PPA गरेर बसेका तर निर्माण सुरु नगरेका आयोजनाको अनुमति पत्र खारेज गरी टेक अर्पे ढाँचामा नयाँ PPA गर्ने नीति लिएको छ। साथै 10 मेगावाट भन्दा कम क्षमताका आयोजनाको तत्काल PPA गर्ने तथा सुक्खा याममा प्रतिस्पर्धात्मक विद्युत खरिद दर निर्धारण गर्ने व्यवस्था गरिएको छ। खानी तथा भूवर्ग विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य सुरु गरेको छ। व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वेबीच थप सम्झौताका लागि आन्तरिक तयारी भइरहेको हो। चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ र अन्वेषण कार्य सम्पन्न गरेको जनाएको छ। व्यावसायिक उत्पादन सुरु गर्न विभागले सरकारसँग आवश्यक समन्वय गरिरहेको छ। चीनको प्राविधिक टोलीसँगको सहकार्यमा seismic survey, geological survey, magneto telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सम्पन्न भएको परियोजनाका निम्ति प्रमुख धर्मराज खड्काले जानकारी दिए। नमुना परीक्षणले पेट्रोल र प्राकृतिक ग्यासको सम्भावनालाई पुष्टि गरेको छ। परियोजना सफल भए आयातमा खर्च भइरहेको ठूलो रकम कटौती गर्न सकिने विभागले जनाएको छ। भारतमा नेटवर्किङ स्क्याममा फँसेका 453 नेपालीको उद्धार गरिएको छ। रोजगारीको आकर्षक प्रलोभन देखाएर भारतका विभिन्न सीमावर्ती सहरमा पुर्याइएका 453 जना नेपाली नागरिकलाई संयुक्त उद्धार अभियान मार्फत नेपाल ल्याइएको हो। उद्धार गरिएका मध्ये 150 भन्दा बढी महिला रहेका छन्। केही महिनादेखि भारतका विभिन्न स्थानमा नेपाली नागरिकहरू अलपत्र परेको, जबरजस्ती राखिएको तथा मानसिक एवं शारीरिक यातना दिइएको भन्ने गुनासाहरू दूतावासमा निरन्तर आइरहेका थिए।
विभिन्न प्रलोभनमा पारेर भारतीय ऊहरूमा विशेष गरी सीमावर्ती सहरहरूमा चाहिँ गैरकानुनी कम्पनी खोलेर नेपालीहरूलाई जागिर लगाइदिन्छु भनेर बोलाउने, त्यसपछि त्यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ फ्रड व्यवसायमा चाहिँ जबरजस्त संलग्न गराउने र हामीहरूलाई चाहिँ पैसा माग्न लगाउने, अरू 10 जना खोज्न लगाउने र त्यो भएन भने शारीरिक र मानसिक यातना दिने, हामी निकै दुःख पायौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो भनेर नेपाल एम्बेसीलाई पटक पटक विगत 6-7 महिना पछाडिदेखि नै चाहिँ त्यो सूचनाहरू आइरहेको अवस्था थियो।
उद्धारपछि उनीहरूलाई आवश्यक स्क्रिनिङ गरी 8वटा भारतीय बस मार्फत बेलहिया हुँदै भैरवा ल्याइएको थियो। हाल उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको समन्वयमा आवश्यक प्रक्रिया पूरा गरी थप अनुसन्धान भइरहेको छ। उद्धार अभियानमा सहकार्य गरेको संस्था किन इन्डियाका प्रतिनिधि नवीन जोशीका अनुसार अनुसन्धानका क्रममा पीडितहरूलाई अत्यन्तै दयनीय अवस्थामा राखिएको भेटिएको थियो।
र एउटै रुममा 8 जना, 10 जना, 12 जना, 15 जना पनि सुताएको, सानो रुममा सुताएर राखेको, एउटा कम्बल र पङ्खा मात्रै थियो त्यो गर्मीमा, अरू केही पनि थिएन। त्यसरी सुताएर राखिरहेको अवस्थामा त्यहाँ फेला पर्नुभयो र त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरूलाई स्क्यानिङ गर्नुभयो, उहाँहरूले जाँचबुझ गरेर यता पठाउने काम गर्नुभयो।
प्रारम्भिक विवरण अनुसार यसरी ठगिनेहरूमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशका नागरिक छन्। त्यसपछि कर्णाली र लुम्बिनी प्रदेशका नागरिकहरूको संख्या उल्लेख्य रहेको बताइएको छ। घटनामा संलग्न मुख्य सञ्चालक, आर्थिक लगानीकर्ता तथा नेपालसम्म फैलिएको नेटवर्कबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उद्धार गरिएका व्यक्तिहरूको बयानका आधारमा ठगी सञ्जालका सदस्यहरूको पहिचान गर्ने काम भइरहेको छ। वीरगञ्ज मेन रोड क्षेत्रका प्रभावितहरूले सरकारी कारबाहीको विरोध गर्दै शनिबार मोटरसाइकल र्याली निकालिएका छन्। संघर्ष समितिका संयोजक तथा वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष जवाहर प्रसाद गुप्ताको नेतृत्वमा आयोजित मोटरसाइकल र्यालीले नगर परिक्रमा गरेको थियो। प्रदर्शनका क्रममा सहभागीहरूले शान्तिपूर्ण रूपमा नाराबाजी गर्दै आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। प्रदर्शनपछि संघर्ष समितिका प्रतिनिधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि हरिप्रसाद पन्तलाई ज्ञापनपत्र बुझाएका थिए। ज्ञापनपत्र मार्फत उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह लगायत सम्बन्धित निकायको ध्यान आकर्षण गराएको संघर्ष समितिले जनाएको छ। स्थानीयवासीहरूले मेन रोड क्षेत्रका बासिन्दामाथि अन्यायपूर्ण ढंगले भइरहेको कारबाही तत्काल रोक्न, प्रभावितहरूको उचित व्यवस्थापन गर्न तथा उक्त क्षेत्रलाई सहरी मार्गका रूपमा घोषणा गर्न सरकारसँग माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि दाहाललाई अस्पताल भर्ना गरिएको उनको सचिवालयले जनाएको छ। उनलाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। उनलाई निमोनिया भएको जनाइएको छ। अस्वस्थ भएका कारण दाहाल शुक्रबार गणतन्त्र दिवसको समारोहमा पनि सहभागी भएका थिएनन्। अछाममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। दार्चुलाबाट जुम्लातर्फ जाँदै गरेको सल्लोक आश्रम जनकपुरको बा प्र 01027 च 2277 नम्बरको जीप शुक्रबार मध्यपहाडी लोकमार्ग अन्तर्गत पञ्चदेवल विनायक नगरपालिका 4 मा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर घाइते भएका 2 जनाको सुर्खेत प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मकवानपुरको हेटौडा उपमहानगरपालिकाका 41 वर्षीय नवीन तुलाधर र बर्दियाको बाँसगढी नगरपालिका 5 का 45 वर्षीय रामप्रकाश थारूको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजनाको शनिबार बिहान मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मध्ये चालक बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 5 निवासी 28 वर्षीय चालक राजेन्द्र भीमराज गुप्ता र सिराहाको कल्याणपुर नगरपालिका 10 का 27 वर्षीय सन्त कुमार शाहको अवस्था गम्भीर रहेको जनाइएको छ। उनीहरूको सुर्खेतमै उपचार भइरहेको छ। घाइते भएका स्याङ्जाको फेदी खोला नगरपालिका 4 का अर्जुन कुमार पौडेलको अवस्था भने मध्यम रहेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको हो। दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ। काभ्रेको धुलीखेल साँगा सडक खण्ड विस्तार तीव्र गतिमा अघि बढाइएको छ। नेपालको पूर्वी नाका जोड्ने तथा राजधानी काठमाडौँ भित्रिने बाहिरिने मुख्य सडकहरूमध्ये एक मानिने धुलीखेल साँगा सडक खण्ड विस्तार तथा स्तरोन्नति कार्यलाई बिटुमिन अभावका बीच पनि निरन्तरता दिएको हो। निर्माण कम्पनी र सडक विभागले आवश्यक सामग्रीको व्यवस्थापन गरेपछि काम पुनः तीव्र गतिमा अघि बढेको छ।
देखि धुलिखेलसम्मको खण्ड 8.3 किलोमिटर खण्डमा 3 किलोमिटर 6 लेनको डिपिएम कालो बज्र भइसकेको छ भने बाँकी खण्डहरूमा पनि अहिले यो स्कार्सिटीपछि धमाधम काम भइरहेको अवस्था छ। 2 किलोमिटर खण्डमा चाहिँ हाम्रो 10 मिटर चौडाइमा डिपिएम कालो बज्र भइसकेको छ भने बाँकी खण्डमा नि सर्फेसको।
साँगा धुलीखेल 8.4 किलोमिटर सडक निर्माणको जिम्मा लामा कन्स्ट्रक्सनले 4 अर्ब 5 करोड 64 लाख रुपियाँमा पाएको छ। ठेक्का अवधिको झण्डै 2/3 समय बित्दा उक्त खण्डमा हालसम्म करिब 67% काम सम्पन्न भएको सडक विभागले जानकारी दिएको छ। सरकारले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिएपछि नेपालका विभिन्न सहरबाट मनाङ घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। बिदा मनाउन विभिन्न स्थानबाट पुगेका पर्यटकले मनाङ घुम्न पाउँदा उत्साहित भएको प्रतिक्रिया दिएका छन्। पर्यटकहरू उल्लेख्य मात्रामा आउन थालेपछि स्थानीय र होटल व्यवसायीहरू उत्साहित भएका छन्।
अहिलेको नयाँ निर्णय अनुसार शनिबार र आइतबार पनि बिदा भनिएपछि अहिले मनाङमा आन्तरिक पर्यटकको वृद्धि भएको छ। उहाँहरू यो बिदाको समयमा उहाँहरूले आफ्नो बिदालाई कसरी चाहिँ गर्ने भनेपछि उनीहरूले चाहिँ मनाङ रोजेपछि अहिले मनाङमा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। झन्डै 2500देखि माथिको हाराहारीमा आन्तरिक पर्यटकहरू अहिले यो मनाङ घुम्न आइसकेपछि मनाङका होटल व्यवसाय पनि उत्साहित भएका छन्।
मनाङ चाहिँ एकदमै राम्रो रहेछ। जुन मुस्ताङ देखिराखेको भन्दा मनाङ अलिकति भौगोलिक रूपमा दुर्गम भए पनि आउनलाई बाटो एकदमै रमणीय छ। खर्चको हिसाबले पनि अफोर्डेबल नै छ। जो कोही आउनुहुँदा पनि राम्रो छ।
मेरो घर यहीँ लमजुङै हो होइन। मान्छे घुम्नको लागि युरोप जान्छ होइन, अमेरिका जान्छ होइन, स्विजरल्यान्ड जान्छ, कता कता जान्छ। त्यो चिजहरू चाहिँ मान्छेहरूले हुन्छ नि एडभान्स तरिकाले बनाएको चिज हो नि त। यो त हाम्रो नेपाल देश त हाम्रो प्रकृतिले दिएको देश हो। हेर्नु यहीँ ताल छ होइन, ब्लू लेक यहीँ छ, हिमाल त्यहीँ छ होइन, डाँडापाखा हेर्नु होइन, कति मिठो छ, हावा कति मिठो छ होइन। स्वर्ग हो नि नेपाल भनेको त। तर यो चिजलाई चाहिँ हाम्रो नेताहरूले अगाडि बढाउनु पर्यो।
प्याथानी यसमा भर्खर बन्दै रहेछ। विगत ठाउँ भए पनि यस्तो महान यो यस्तो सुन्दर ठाउँ भने यो ठाउँमा यसरी आइपुग्यो। हामी काठमाडौँदेखिबाट आएको हो। हामी हिजो आएर यो ठाउँमा आज घुम्यौँ। अब अहिले हामी अझै माथि जाँदैछौँ।
न्युज टेलिभिजनका लागि जीवी घिमिरे, मनाङ।
बढ्दै गएको सहरीकरणसँगै नेपालको पुरानो जातिले बोल्ने पढ्ने भाषा लोप हुन जान थालेको भन्दै ललितपुरमा नेपाल भाषा रञ्जना लिपिको प्रशिक्षण कार्यक्रम सुरुवात गरिएको छ। सरकारले स्थानीय तहमा नेपाल भाषालाई कामकाजी भाषाको मान्यता दिएपछि यसलाई संरक्षण गर्न स्थानीय कम्मर कसेर लागेका छन्।
नेपालको प्रमुख धार्मिक तथा सांस्कृतिक नगरी ललितपुरमा नेपाल भाषा नेवारी भाषाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले रञ्जना लिपि प्रशिक्षण कार्यक्रम सुरु गरिएको छ।
स्यस्य समाज इलाका नम्बर 1 ललितपुरको आयोजनामा तथा ललितपुर महानगरपालिका वडा नम्बर 9 को सहयोगमा सञ्चालन गरिएको प्रशिक्षण कार्यक्रममा विभिन्न उमेर समूहका स्थानीय बासिन्दाहरू सहभागी भएका छन्। पछिल्लो पुस्तालाई नेपाल भाषा पढ्न र लेख्न सिकाउने उद्देश्यले प्रशिक्षण सञ्चालन गरिएको कार्यक्रमका अध्यक्ष ललित कृष्ण श्रेष्ठले बताएका छन्।
यो हाम्रो सेवा समाज अन्तर्गत आयोजना भइरहेको नेपाल भाषा लिपि, योभन्दा अगाडि हामीले 3 महिनासम्म हाम्रो नेपाल भाषा र पजुल लिपिको क्लास सञ्चालन गऱ्यौँ र अहिले आएर हामीले तपाईँको 1.5 महिनाको हामीले रञ्जना लिपिको क्लास गर्दैछौँ। यसको लागि हामी सहयोग हाम्रो आयोजनामा र हाम्रो सहयोगी रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 9 को सहयोगमा हामीले यो सेवा समाज इलाका नम्बर 1 अन्तर्गत हामीले नेपाल भाषा रञ्जना लिपिको कक्षा सञ्चालन गर्दैछौँ।
पछिल्लो समय नेपाल भाषा बोल्न सक्नेहरूको संख्या घट्दै गएको र बोल्न जान्ने धेरैले पनि रञ्जना लिपिमा लेख्न तथा पढ्न नसक्ने अवस्था रहेको छ। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले प्रशिक्षणबाट आफूहरूले पहिलो पटक व्यवस्थित रूपमा रञ्जना लिपि सिक्ने अवसर पाएको भन्दै खुसी व्यक्त गरेका छन्।
नेपाली लिपि यता पुरै वर्ल्ड वाइड पनि रहेछ भनेर, अनि लाइक यस्तो नयाँ कुरा सिक्दा एकदम रमाइलो लागिरहेछ। लाइक यस्तो बाटोहरूमा त्यो शैलीहरू हुन्छ नि, त्यसमा त्यो सबै नेपाली भाषामा हुन्छ नि, यस्तो बुझ्न सकेर नि एकदम वाउ जस्तो हुन्छ नि।
नेवार भाषा सिक्नुपर्छ, बुझ्नुपर्छ। नेपाल सरकारले भनौँ काठमाडौँ ललितपुरका उपत्यकाहरूमा नेवार भाषालाई चाहिँ स्कुल स्तरमा पनि राखेको भएर हामी चाहिँ साँच्चै खुसी छौँ।
नेपाल भाषा प्रशिक्षक मंगल महर्जनले सहभागीहरू उत्साहपूर्वक प्रशिक्षणमा सहभागी भइरहेको उल्लेख गर्दै अनुकूल वातावरणमा विभिन्न उमेर समूहका व्यक्तिलाई रञ्जना लिपि सिकाउन सहज भएको बताए।
खास गरी सिकाइको चाहिँ मेरो अनुभवमा भन्दाखेरि एकदम रमाइलो तरिकाले सिकिराख्नु भएको छ। सिकाउनलाई एकदम सजिलो मैले चाहिँ महसुस गरेको छु।
त्यस्तै लिपि थपु गुठीका अध्यक्ष धर्मकृष्ण सिकर्मीले नेपाल भाषा, लिपि र संस्कृतिको संरक्षणमा सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिएका छन्।
प्रदेश सरकार र स्थानीय सरकारबाट, स्थानीय भन्दाखेरि नगरपालिका वडाको तर्फबाट पनि यो भाषा र लिपि कक्षा सञ्चालनको लागि बजेट विनियोजन गरेको अहिलेको वर्तमान अवस्था भएको कारणले कक्षा सञ्चालन गर्न सजिलो र इच्छुक यो हाम्रो युवाहरूको पनि इच्छुक चाहिँ जुन चाहिँ इन्ट्रेस्ट छ त्यो पनि एकदमै सकारात्मक देख्छु।
स्थापित जाति विस्थापित भाषा नाम दिएको उक्त प्रशिक्षणमा 13 देखि 47 वर्ष उमेर समूहका 36 जना सहभागी छन्। दैनिक 1 घण्टा सञ्चालन हुने प्रशिक्षणले सहभागीहरूलाई भाषा सिकाउनुको साथै नेपाल भाषासँग जोडिएको संस्कृति र इतिहासबारे पनि जानकारी प्रदान गरिरहेको छ। यस प्रकारका कार्यक्रमले नयाँ पुस्तामा मातृभाषाप्रतिको आकर्षण बढाउनुको साथै भाषा, लिपि र सांस्कृतिक सम्पदाको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भोजपुरको ऐसेलु खोलामा पक्की पुल निर्माण गर्न सुरु गरिएको छ। आमचोक गाउँपालिका 7 र 8लाई जोड्ने उद्देश्यका साथ पुल निर्माण थालिएको हो। पुल अभावका कारण सास्ती बेहोर्न बाध्य स्थानीय पुल निर्माण सुरु भएसँगै उत्साहित भएका छन्। विशेष गरी वर्षायाममा खोलामा पानीको बहाव बढ्दा आवत जावत गर्न अत्यन्तै जोखिमपूर्ण अवस्था रहने गरेकोमा पुल निर्माणपछि सुरक्षित र सहज आवागमनको आधार तयार हुने भएपछि स्थानीयमा उत्साह छाएको छ।
तपाईँको यो वडा नम्बर 7 र वडा नम्बर 8 जोड्ने यसले हाम्रो यो तराईसँग छोटो दूरी जोड्नलाई चाहिँ छोटो दूरी हामीलाई तराईसँग आउँ जाउँ अलिक सहज हुन्छ।
कोशी प्रदेश सरकारको करिब 6 करोड 69 लाख रुपियाँ लागतमा पुल निर्माण सुरु गरिएको हो। योजनालाई तोकिएको समय सीमाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ कामलाई तीव्रता दिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। दुई स्पानमा निर्माण हुने पुलको लम्बाई 52 मिटर रहनेछ।
यो पुलको लम्बाइ चाहिँ कुल लम्बाइ चाहिँ 52 मिटरको छ, दुईवटा स्पान हो र यो चाहिँ ओपन फाउन्डेसन अन्तर्गत चाहिँ पुल निर्माण हुँदैछ र यो पुल चाहिँ हामी 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
सोही अन्तर्गत चाहिँ अहिले हाम्रो यसमा चाहिँ तीनवटा एबुटमेन्ट पिलर भनौँ न, तीनवटा पिलर छन्। त्यही अन्तर्गत चाहिँ हाम्रो पहिलो पिलर चाहिँ आजबाट चाहिँ निर्माण कार्य पनि सुरु हुँदैछ।
पुल निर्माणको जिम्मा युडी लाइट जेबीले लिएको छ। निर्माण कम्पनीले पनि काम प्राविधिक मापदण्ड अनुसार गुणस्तरीय ढंगले अघि बढाएको जनाएको छ। यद्यपि पेट्रोलियम पदार्थको मूल्य वृद्धि र वर्षातका कारण काममा केही जटिलता देखिएको निर्माण कम्पनीको भनाइ छ। ऐसेलो खोलामा पक्की पुल निर्माण सम्पन्न भएपछि आमचोक गाउँपालिका वडा नम्बर 2, 3, 5, 6, 7 का साथै रामप्रसाद राई गाउँपालिकाका 2 वडाका स्थानीयवासीलाई प्रत्यक्ष लाभ पुग्नेछ। भक्तपुरको दुवाकोटमा क्यान्सर रोग पहिचानका लागि निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। दुवाकोट 2 स्थित स्वास्थ्य चौकीमा निशुल्क सामान्य स्वास्थ्य जाँच तथा क्यान्सर परीक्षण शिविर सञ्चालन गरिएको हो। Kathmandu cancer centre, cancer support and awareness Nepal, Inner Wheel club Balaju Kathmandu तथा नेपाल रेड क्रस सोसाइटी दुवाकोट शाखाको सहकार्यमा आयोजना गरिएको शिविरमा सर्वसाधारणको स्वास्थ्य परीक्षणसँगै क्यान्सर सम्बन्धी प्रारम्भिक जाँच तथा परामर्श सेवा प्रदान गरिएको छ।
थाहा पाएर पनि स्मोक गरेर हुन्छ, टोब्याको खाइरहेको हुन्छ, भेपिङ गरेर हुन्छ, कति गरेर हुन्छ। अहिले त पहिले पुरुषले मात्र गर्ने भन्ने थियो नि, अहिले त महिला दिदीबहिनीहरू पनि उत्तिकै त्यसमा सामेल हुनुहुन्छ। भनेपछि हाम्रो जनचेतना त अझै मिनिमाइज भएको हो कि पहिले पुरुषले मात्र गर्थ्यो भने अझ महिला पनि इन्भल्भ हुनुभएको छ। किन वाइ? किनभने हामीले यस्तो प्रमोसनमा, यो प्रिभेन्टिभमा हामीले काम गर्न हाम्रो कमी कमजोरी रहेको हो कि।
विश्वभरिमा क्यान्सर सम्बन्धी स्टेज नै पत्ता लाग्दैन रहेछ कि हाम्रो शरीरमा दुखाइ नै पत्ता लाग्दैन रहेछ र हामी फोर्थ स्टेजमा पुग्छौँ, हैन? डाक्टर साहबले भनिसक्नु भएको छ। त्यसैले त्यसको लागि हामी के हुनु पर्यो त मनबाट सचेत हुन पर्यो है, सचेत हुन पर्यो र त्यसमा हामी लाज मान्दो रहेछौँ हामी महिलाहरू।
घर दैलोमा स्वास्थ्य जाँच गराउन पाउँदा स्थानीय लाभान्वित भएका छन्। विश्वव्यापी रूपमा महिलाको पाठेघर र स्तन क्यान्सर हुने समस्या बढ्दै गएकाले आफूहरू शिविरमा स्वास्थ्य जाँच गर्न आएको स्थानीय महिलाहरूले बताए।
यो पाठेघरको मुखको क्यान्सर अनि स्तन क्यान्सर यो नेपालमा मात्र नभएर अन्त पनि विश्वमै यो बढेको छ क्या यो क्यान्सर। त्यसले गर्दा लाज नमानिकन सबै महिलाहरूले जचाउनको लागि नहिचकाइकन सबैजना आउनुहुन्छ, चेक गर्नुहुन्छ भनेर म सबैलाई अनुरोध गर्दछु।
अब सबै महिला दिदीबहिनीहरूले पनि हैन अन्त पनि आफूले आफ्नो भएको समस्याहरू अप्ठ्यारो नमानिकन, लाज नमानिकन आफ्नो आफ्नो क्षेत्रमा हैन आफ्नो आफ्नो टोल छिमेकीहरूलाई पनि भनेर त्यस्तो छ समस्या छ भनेदेखि हैन कुनै अब नजिक पर्ने स्वास्थ्य चौकी अथवा अस्पतालमा गएर चेक जाँच गराइरहनु होला हैन। त्यो चाहिँ धेरै ठुलो समस्याको रूपमा चाहिँ अहिले भइरहेको छ कि हामी महिलाहरूको चाहिँ ठुलो समस्याको रूपमा चाहिँ देखा परेको छ अहिले।
शिविरमा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या भएका 135 जनाले स्वास्थ्य जाँच गराएका थिए। पाँचथरको फाल्गुनन्द गाउँपालिका 6 को जयनारायण आदर्श माविको छानो नेपाली सेनाले लगाएको छ। 2005 सालमा स्थापना भएको विद्यालयको छानो नेपाली सेनाको वीरदलगढ पाँचथरले लगाएको हो। गत चैत्र 2 गते राति आएको हावाहुरी सहितको पानीले विद्यालयको छानो उडाएपछि पठन पाठन प्रभावित बनेको थियो। विद्यालयको नयाँ भवनमा हावाहुरीले 50 लाखको क्षति पुर्याएपछि गाउँपालिकाले जस्तापाता सहयोग गरेको थियो। प्राकृतिक प्रकोपमा परेको विद्यालयको छानो वीरदलगढ फिदिमबाट खटिएका जमदार रमेश कुमार पौडेल सहित 10 जना नेपाली सेनाको टोलीले लगाएको हो। वैशाख 25 गतेदेखि ज्येष्ठ 12 गतेसम्म 19 दिन लगाएर विद्यालयको भवनमा जस्तापाताको छानो लगाएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको प्राविधिक टोली तथा स्थानीयवासीको सहकार्यमा गरिएको मर्मतपछि विद्यालय भवन पुनः सुरक्षित बन्नुका साथै पठन पाठन पनि सहज भएको छ। छानो निर्माणपछि विद्यालयले विद्यालयमा खटिएका नेपाली सेनाको टोलीलाई सम्मान पत्र र ढाका टोपी सहित सम्मान गरेको थियो।
भोजपुरको पौवादुङमा गाउँपालिकामा सामुदायिक विद्यालयमा कार्यरत IT सूचना प्रविधि शिक्षकहरूका लागि 5 दिने सूचना प्रविधि तालिम सञ्चालन गरिएको छ। शिक्षण सिकाइ प्रक्रियालाई आधुनिक, प्रविधि मैत्री तथा गुणस्तरीय बनाउने उद्देश्यसहित गाउँपालिकाको पहलमा तालिम आयोजना गरिएको हो। तालिममा गाउँपालिका भित्रका विभिन्न विद्यालयका IT शिक्षकहरूको सहभागिता रहेको छ। सहभागीहरूलाई कम्प्युटरको प्रभावकारी प्रयोग, शैक्षिक डिजिटल सामग्री निर्माण, मल्टिमिडिया प्रस्तुतिकरण, अनलाइन कक्षा सञ्चालन, ई-लर्निङ प्लेटफर्मको उपयोग, इन्टरनेट सुरक्षा जस्ता विषयमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरिएको छ। तालिमले शिक्षकहरूलाई समयानुकूल दक्ष बनाउने विश्वास गाउँपालिकाको छ।
सिप सिकेर निपुण बनेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने विश्वास सहित, जस्तै तपाईँहरू यो सिक्ने हैन, यो कक्षा लिने, जस्तै हाम्रो मेहता सर बस्नुपर्ने आज हामीले मञ्चमा राख्यौँ। उहाँसँग खुबी भएको कारणले, क्षमता भएको कारणले गर्दा उहाँलाई प्रशिक्षकको रूपमा, विज्ञको रूपमा राख्यौँ, तपाईँहरूलाई सिक्नेको रूपमा राख्यौँ। त्यसो भएको हुनाले भोलिको दिनमा तपाईँहरू पनि यतापट्टि बस्ने गरिकनको सिप सिकेर निपुण बनेर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
तालिममा सहभागी शिक्षकहरूले पनि सिकेका सिपहरू विद्यालयमा लागू गरी कक्षा कोठालाई थप आकर्षक र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। गाउँपालिकाले आगामी दिनमा विद्यालयहरूमा प्रविधि पहुँच विस्तार गर्ने, आवश्यक उपकरण उपलब्ध गराउने तथा शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि यस्ता तालिमलाई निरन्तरता दिने योजना बनाएको जनाएको छ। हुम्लाको सिमकोट गाउँपालिका 7 धारापोरीको पाती हाल्नमा रहेको नेपाल टेलिकमको रिपिटर टावर मार्फत 4G सेवा पूर्ण रूपमा सञ्चालनमा आएको छ। लामो समयदेखि 4G सेवा जडान गरिए पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा स्थानीय सेवाग्राही समस्यामा पर्दै आएका थिए। नेपाल टेलिकम हुम्लाले टावरको स्तरोन्नति गरी 4G सेवा सञ्चालनमा ल्याएपछि सिमकोट र नामखा गाउँपालिकाका सेवाग्राहीलाई सहज भएको छ। शुक्रबार नेपाल टेलिकम हुम्लाले रिपिटर टावरमा RIU machine जडान गरेपछि सेवा पूर्ण सञ्चालनमा आएको टेलिकम हुम्लाका प्राविधिक उपजङ शाहीले बताए। मेसिनको सेटिङमा देखिएको समस्या समाधान गर्न काठमाडौँबाट आवश्यक प्राविधिक सहयोग प्रदान गरिएको थियो। धारापोरीमा रहेको रिपिटर टावर स्थापना भएको करिब 7-8 वर्ष भए पनि 4G सेवा प्रभावकारी रूपमा सञ्चालन हुन सकेको थिएन। यसअघि कसैको मोबाइलमा 4G चल्ने र कसैकोमा नचल्ने समस्या रहेको थियो। 4G सेवा सहज रूपमा सञ्चालन भएपछि विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालय तथा अन्य सरकारी तथा गैर सरकारी कार्यालयका दैनिक कामकाज पनि सहज भएको छ। अबको पालो एभी न्युज एट बिजनेस। सरकारले बजेट मार्फत निजी क्षेत्रसँग सहकार्य गर्ने घोषणा गरेको भन्दै उद्योगी व्यवसायीहरूले स्वागत गरेका छन्। प्युठान उद्योग वाणिज्य संघको 28औं वार्षिक साधारण सभालाई प्युठानको जुम्रीमा सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला नगर उपाध्यक्ष कृष्ण प्रसाद शर्माले बजेट निजी क्षेत्र मैत्री रहेको भन्दै स्वागत गरेका हुन्। उनले निजी क्षेत्र नभई सरकार र अर्थतन्त्र दुवै नचल्ने भन्दै सरकारले बजेट मार्फत निजी क्षेत्रलाई सम्बोधन गरे पनि कार्यान्वयन पक्ष भने हेर्न बाँकी रहेको बताए।
सरकार, नवीन सरकार हामीले प्राप्त गरेका छौँ। अब केही हुन्छ कि भन्ने पनि आशा गरेका हौँ। जनताले अत्याधिक मत दिएर अब सकारात्मक कामको थालनी गर्छ कि भनेर हामी सोच्छौँ। कहाँ हामी बिग्र्यौँ? अहिले बजेटका कुरा गर्नुभयो, म एकदम बजेटका कुरा गरेर त्यसैमा सबै कुरा म व्यक्त गरिरहन सक्दिनँ। बजेट सकारात्मक छ, निजी क्षेत्र व्यवसायलाई सहकार्य गर्ने, उच्च सम्मान गर्ने भनेर पहिलो बुँदामा बजेटमा भनेको छ।
नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले सरकारले उद्योग व्यवसाय प्रवर्धन गर्ने खालको नीति अख्तियार गर्नुपर्ने बताए। उनले बजेट सुन्दा कर्णप्रिय भए पनि कार्यान्वयन कसरी अघि बढ्छ हेर्न बाँकी रहेको उल्लेख गरे।
यो भन्दा अगाडिका सरकारहरूले लिएर आउने बजेटलाई पनि हामीले त्यस्तै गरी स्वागत गरेका थियौँ। बजेट सुन्नमा कर्णप्रिय लाग्ने, तर त्यो कार्यान्वयन पछि कसरी जान्छ भन्ने कुराहरू हेर्ने हो। अहिलेको लगभग लगभग दुई तिहाईको सरकारले लिएर आएको बजेटलाई अब आफूले लिएर आएको बजेटलाई कार्यान्वयन गर्नलाई कहीँ पनि उहाँलाई चाहिँ समस्या हुने छैन। त्यो हामीले चाहिँ आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामीले उठाइरहेका वर्षौँदेखि उठाइरहेका साना साना कुराहरूलाई बजेटले सम्बोधन गरेको छ।
अध्यक्ष श्रेष्ठले 2/3 बहुमत सहितको अहिलेको सरकारलाई काम गर्न कुनै समस्या नभएकाले निजी क्षेत्रको आशा र विश्वास बढेको बताए। राष्ट्रिय योजना आयोगले दिएको 18 खर्ब 90 अर्बको सिलिङ भन्दा बाहिर गएर महत्वाकांक्षी बजेट सरकारले प्रस्तुत गरेको भन्दै अध्यक्ष श्रेष्ठले 14 अर्ब राजस्व आम्दानी गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिनुपर्नेमा जोड दिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा सवारी नियम उल्लङ्घन गर्ने सवारी चालकमाथि गरिएको कारबाहीबाट राज्यकोषमा 6,44,502 रुपियाँ राजस्व दाखिला भएको छ। नियम उल्लङ्घन गर्ने 1773 सवारी चालकमाथि गरिएको कारबाहीका क्रममा सो रकम दाखिला भएको हो। 24 घण्टामा मादक पदार्थ सेवन गरेका 100, नियम विपरीत राइड सेयरिङ गरेका 118, सांकेतिक बत्ती उल्लङ्घनकर्ता 136 र तीव्र गतिमा सवारी साधन हुइकाएका 237 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 82, निषेधित क्षेत्रमा हर्न बजाउने 89, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 120, एकतर्फी सडकमा सवारी चलाउने 91 र अन्य सवारी नियम पालना नगरेका 800 जनालाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। अबको पालो कृषि खबरको। म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जाका रेशम छन्त्यालले परम्परागत भेडा पालन छोडेर व्यावसायिक मौरी पालन गरेका छन्। परम्परागत घुम्ती गोठमा भेडा पालन गर्ने पेसाको विकल्पमा मौरी पालन गरेका 44 वर्षीय छन्त्यालले मह उत्पादन गरेर राम्रो आमदानी गर्न सफल भएका छन्। सामाजिक सञ्जाल युट्युबमा कृषि विज्ञहरूको भनाइबाट प्रभावित भएर उनले मौरी पालन गर्न थालेका हुन्।
मौरी पालनमा यस्तो छ, आफू एक्लैले पनि गर्न भ्याउने हैन, जति घार बढाउन सक्यो त्यति आफूले फाइदा हुने, आम्दानीको स्रोत पनि राम्रो भयो हैन। अब मौरीमा त सजिलो छ, अब राखिदियो जहाँ राखिदियो त्यहीँ उनीहरूले अब मह सङ्कलन गर्छ हैन। यसमा शत्रुहरू, उनीहरूले शत्रुहरू लाग्छ, त्यो शत्रुहरूबाट बचाउनु पर्यो, जोगाउनु पर्यो। जस्तै भालु लाग्छ, मालछेबरो लाग्छ, हाम्रो ह्याकु भन्छ यहाँ, उनीहरूबाट जोगाउन सक्यो भने उनीहरूबाट राम्रो छ आम्दानी।
छन्त्यालले हालसम्म सरकारी निकाय तथा गैर सरकारी संस्थाबाट तालिम र अनुदान सुविधा नलिएको बताए। उनले मौरी लाछावाङसम्म चराउन लैजाने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एसियन गेम्स महिला क्रिकेट छनौट 2026 को दोस्रो सेमिफाइनलमा नेपाल मलेसियासँग 2 विकेटले पराजित भएको छ। मलेसिया स्थित क्वालालम्पुरमा शनिबार भएको खेलमा 127 रनको लक्ष्य मलेसियाले 18 ओभर 4 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। मलेसियाका लागि एल्सा हन्टरले सर्वाधिक 48 रन जोडिन्। नेपालका लागि रिया शर्माले 3 विकेट लिइन्। मनिषा उपाध्याय र रुबिना छेत्रीले 2-2 तथा सीता राणा मगरले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेलेर 6 विकेटको क्षतिमा 126 रन बनाएको थियो। नेपालका लागि कप्तान इन्दु वर्माले 46 रनमा not out रहिन्। कविता कुँवरले 33, रुबी पोदारले 17 र पूजा महतोले 15 रन बनाए। मलेसियाका लागि बिनिफ्रेड दुराइसिमले 2 विकेट लिइन्। दुवै सेमिफाइनलमा विजयी भएको थाइल्याण्ड र मलेसिया अब उपाधिका लागि आइतबार भिड्नेछन्। फाइनलका लागि छनौट भएसँगै दुवै टिम 20औं संस्करणको एसियन गेम्सका लागि छनौट भइसकेका छन्। अब आइतबार तेस्रो स्थान प्लेअफका लागि नेपाल र चीन भिड्नेछन्। यस खेलको विजेता टिम पनि एसियन गेम्सका लागि छनौट हुनेछ। अबको पालो खास खास खबरको।
खास खास।
अर्थ मन्त्रालयले आर्थिक विधेयक वेबसाइटबाट हटाएको छ। शुक्रबार बजेट भाषण सकेपछि मन्त्रालयले आर्थिक विधेयक वेबसाइटमा अपलोड गरेको थियो। शनिबार दिउँसो सो विधेयक वेबसाइटबाट हटाइएको हो। विद्युतीय सवारी साधनको करको दरमा त्रुटि देखिएपछि मन्त्रालयले विधेयक आफ्नो वेबसाइटबाट हटाएको बताइएको छ।
नेकपा एमालेका नेता प्रदीप गेवालीले आगामी आर्थिक वर्षको बजेटले गरिब, किसान र श्रमिकलाई सम्बोधन नगरेको बताएका छन्। शुक्रबार सार्वजनिक गरिएको बजेटबारे टिप्पणी गर्दै नेता गेवालीले कुल बजेटको करिब 20% मात्रै पुँजीगत खर्च प्रस्ताव गरिएकाले 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य असम्भव रहेको बताएका छन्। मनाङको खोत्रोमा ट्रक दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। अनियन्त्रित भई ट्रक दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनामा घाइते भएका दुवैजनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सरकारले आर्थिक विधेयक र आगामी आर्थिक वर्षको बजेट मार्फत पुँजीगत लाभ कर बढाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सूचीकृत कम्पनीका धितो पत्र बिक्री गर्दा लाग्दै आएको लाभ कर नै अन्तिम हुने व्यवस्था सहित एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7.5% र एक वर्षभन्दा कम अवधिभित्र सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्ने व्यवस्था ल्याएको हो। नेपाली कंग्रेसका सहमहामन्त्री तथा पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणाले सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट अत्यधिक महत्वाकांक्षी भएको बताएका छन्। उनले बजेटको आकार चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा करिब 25%ले बढाइएको उल्लेख गर्दै ऋण र पूर्वाधार खर्चबीच सन्तुलन नमिलेको टिप्पणी गरेका छन्। लगातार 4 दिन बिदा हुँदा बागलुङको ढोरपाटन उपत्यकामा पर्यटक बढेका छन्। एकै दिन सयौंको संख्यामा आन्तरिक पर्यटक पुगेपछि होटल भरि भराउ भएका छन्। ढोरपाटनमा गर्मी मौसममा शीतलता खोज्दै पर्यटकहरू पुग्ने गरेका छन्। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रह्यो। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा, कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा र मध्य प्रदेश सहित कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ र हावाहुरी सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।